मे 14मा विश्व इतिहासमा के भएको थियो? सन् 1796 पहिलो बिफर खोप लगाइयो। बेलायती चिकित्सक एडवर्ड जेनरले जनावरको बिफर काउपक्सको घाउबाट बनेको सामग्री प्रयोग गरेर 8 वर्षीय बिफर बिरामीलाई सफलतापूर्वक उक्त खोप लगाए। भ्याक्सिन अथवा खोप शब्द ल्याटिन शब्द गाई अथवा भक्काबाट आएको। सन् 1948 बेलायती सेनाको अन्तिम डफ्फाले छाडेपछि इजरायल स्वतन्त्र राष्ट्र बन्यो। प्रधानमन्त्री डेभिड बेन गुरियनको स्वतन्त्रताको घोषणाले 10 महिना लामो सशस्त्र द्वन्द्व सुरु भयो, जसलाई अरब इजरायली युद्ध 1948 भनेर चिनिन्छ। यो घोषणाको भोलिपल्ट इजिप्ट, सिरिया, ट्रान्सजोर्डन र इराकका सेनाले नयाँ राष्ट्रमा आक्रमण गरेपछि युद्ध सुरु भएको थियो। सन् 1955 वार्सा समूहको स्थापना भयो। 8 कम्युनिस्ट देश सोभियत सङ्घ, पूर्वी Germany, Poland, Albania, Romania, Bulgaria, Hungary र चेकोस्लोभाकियाले उक्त पारस्परिक रक्षा सन्धिमा हस्ताक्षर गरे। वार्साले शीतयुद्धका समयमा उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको विरोधीका रूपमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। सन् 1970 रेड आर्मी फ्याक्सन RAFले आफ्नो काम सुरु गर्यो। जर्मनीको यो वामपन्थी कार्यकर्ता समूह सन् 1960को दशकको शान्ति र साम्राज्यवाद विरोधी आन्दोलनबाट उब्जिएको थियो। जर्मन सरकारद्वारा गरिएको हिंसात्मक दमनको प्रतिक्रियामा तिनीहरूले पछि आतङ्कवादी गुटका रूपमा काम गर्न थाले र जो धेरै हत्याका लागि जिम्मेवार छन्। सन् 1973 स्काई ल्याब कक्षामा पठाइयो। अमेरिकाको उक्त पहिलो अन्तरिक्ष स्टेसन सन् 1979 जुलाई 11मा पृथ्वीमा फर्काइयो, त्यो पनि निर्धारित समयभन्दा 4 वर्ष अघि। 6 वर्षको सेवा अवधिमा यसको प्रयोगशाला धेरै बायोकेमिकल र प्राविधिक प्रयोगका लागि उपयोग गरियो। मे 14मा कसको जन्म भएको थियो? सन् 1922 फ्रान्यो टुजमन, क्रोएसियाली जनरल, राजनीतिज्ञ, क्रोएसियाका पहिलो राष्ट्रपति। सन् 1923 अदनान पचाची, इराकी राजनीतिज्ञ। सन् 1969 केट ब्ल्यान्चेट, अस्ट्रेलियाली नाच अभिनेत्री। सन् 1977 रोय हालाडे, अमेरिकी बेसबल खेलाडी। सन् 1984 मार्क जुकरबर्ग, अमेरिकी व्यवसायी, फेसबुकका सहसंस्थापक। मे 14मा कसको निधन भएको थियो? सन् 1881 म्यारी सिकल, जमैकन बेलायती नर्स। सन् 1940 एमा गोल्डम्यान, लिथुनियाली अमेरिकी सक्रियतावादी लेखिका। सन् 1987 रिटा हेवर्थ, अमेरिकी अभिनेत्री, नृत्यकार। सन् 1998 फ्र्याङ्क सिनाट्रा, अमेरिकी गायक, अभिनेता। सन् 2015 बिबी किङ, अमेरिकी गायक, गीतकार, गिटारवादक र निर्माता। धन्यवाद।